जय श्री श्री राधा मदन गोपाल जी भगवान की, जगन्नाथ बलदेव सुभद्रा माई की, श्री श्री गौर निताई भगवान की, लक्ष्मी नरसिंहदेव भगवान की, श्री शालिग्राम भगवान की, वृंदा देवी तुलसी महारानी की, अनंत कोटि वैष्णव वृंद की, श्रील प्रभुपाद की। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। आजको यस भागवत कक्षामा चाहिँ हामी श्रीमद् भागवतम फोर्थ क्यान्टो 7 च्याप्टर 48 र 49 श्लोका बारेमा चाहिँ चर्चा गर्नेछौँ। सर्वप्रथम त म चाहिँ 48 को श्लोका भन्छु अनि त्यसपछि 49 को भन्दाखेरि हजुरहरू दोहोऱ्याउनु होला। इति दक्ष कविर्याज्ञं भद्ररुद्ध भीमाश्रितं कीर्तिर्माने ऋषिकेश सन्निया यज्ञ भावने। मैत्रेय मैत्रेय उवाच भन्नुभयो। इति यस प्रकार दक्ष दक्ष कवि चेतनामा शुद्ध भएपछि यज्ञम यज्ञ भद्र हे विदुर रुद्र अभिमर्शितम वीरभद्रद्वारा विध्वंस गरिएको कीर्त्य माने महिमाको गान गरेपछि ऋषिकेश ऋषिकेश सन्निया पुनः प्रारम्भ गर्ने व्यवस्था गरियो। यज्ञ भावने यज्ञको रक्षक। श्री मैत्रेयले भन्नुभयो, त्यहाँ उपस्थित सबैले भगवान विष्णुका महिमा गाएपछि दक्षको चेतना शुद्ध भयो र उहाँले शिवका अनुचरहरूद्वारा विध्वंस भएको यज्ञ पुनः प्रारम्भ गर्ने व्यवस्था मिलाउनुभयो। अर्को श्लोक रहेको छ 49। भगवान् स्वेन भागेन
भगवान् स्वेन भागेन
सर्वात्मा सर्वभावभुक्
सर्वात्मा सर्वभागभूत
दक्षं बभाष भावस्य
दक्षं बभाष आभाष्य
प्रियमाण इव नव।
प्रियमाण इवानघ। भगवान् स्वेन भागेन भगवान् स्वेन भागेन सर्वात्मा सर्वभागभुक् सर्वात्मा सर्वभागभुक् दक्षं बभाष आभाष्य दक्षं बभाष आभाष्य प्रियमाण इवानघ।
दक्षं भवास।
प्रियमाण इवानघ। भगवान् स्वेन भागेन सर्वात्मा सर्वभागभुक् दक्षं बभाष आभाष्य प्रियमाण इवानघ।
शब्दार्थ अनुवाद तथा तात्पर्य by His Divine Grace Shri Bhaktivedanta Swami Srila प्रभुपादद्वारा। श्रील प्रभुपादजीको भगवान भगवान विष्णु स्वेन आफ्नो सँगै भागेन
भगवान भगवान विष्णु स्वयं आफ्नो भागेन
भागसहित सर्वात्मा सम्पूर्ण जीवात्माहरूका
भागसहित सर्वात्मा सम्पूर्ण जीवात्माहरूका परमात्मा
परमात्मा सर्वभावभूक
सर्वभावभूत
सबै यज्ञहरूका फलका भोक्ता
सबै यज्ञहरूका
दक्षम दक्ष भवासे भन्नुभयो।
दक्षं दक्ष भवासे भन्नुभयो।
आवास्य सम्बोधन गर्दै प्रियमाण
अवश्य सम्बोधन गर्दै प्रियमाण सन्तुष्ट भएर
सन्तुष्ट भएर इव जस्तै अनघ
जस्तै अनघ
हे पापरहित विदुर।
हे पापरहित विदुर।
मैत्रेयले भन्दै हुनुहुन्छ,
मैत्रेयले भन्दै हुनुहुन्छ,
हे पापरहित विदुर,
हे पापरहित विदुर,
भगवान विष्णु
भगवान विष्णु
सबै यज्ञहरूका
सबै यज्ञहरूका
फलको वास्तवमा
फलको वास्तवमा भोक्ता हुनुहुन्छ।
भोक्ता हुनुहुन्छ। उहाँ सम्पूर्ण जीवात्माहरूको
उहाँ सम्पूर्ण जीवात्माहरूको
परमात्मा भएर पनि
परमात्मा भएर पनि
यज्ञको आफ्नो भाग
यज्ञको आफ्नो भाग प्राप्त गरेर नै उहाँ सन्तुष्ट हुनुहुन्छ।
प्राप्त गरेर नै उहाँ सन्तुष्ट हुनुहुन्छ। त्यसैले उहाँले प्रसन्न मुद्रामा
त्यसैले उहाँले प्रसन्न मुद्रामा
दक्षलाई सम्बोधन गर्नुभयो।
दक्षलाई सम्बोधन गर्नुभयो।
तात्पर्य भगवद्गीता 5.29मा भनिएको छ, भोक्तारम यज्ञ तपसम। भगवान विष्णु वा कृष्ण यज्ञहरूका सबै फलका परम भोक्ता हुनुहुन्छ। व्यक्ति तपस्या वा अन्य कुनै कुरामा संलग्न भए तापनि परम लक्ष्य भगवान विष्णु नै हुनुहुन्छ। यदि मानिसले यो कुरा नबुझे भने ऊ दिग्भ्रमित भएको हुन्छ। भगवान हुनुभएकाले विष्णुले कसैसँग केही चाहनुहुन्न, उहाँ स्वयं परिपूर्ण हुनुहुन्छ। तर उहाँले यज्ञ भाग स्वीकार गर्नुहुन्छ, किनभने उहाँको सबै जीवात्माहरूप्रति मित्रतापूर्ण भाव हुन्छ। जब उहाँलाई उहाँको यज्ञको फल अर्पण गरिन्छ, उहाँ अति प्रसन्न देखिनुहुन्छ। भगवद्गीता 9.26 मा भनेको छ, पुत्रम फलम पुष्पम तोयम यो मे भक्तो प्रयच्छति। यदि कुनै भक्तले पात, फुल, पानी प्रेम स्नेहपूर्वक अर्पण गर्दछ, भगवानले त्यो स्वीकार गर्नुहुन्छ र उहाँ प्रसन्न बन्नुहुन्छ। यद्यपि उहाँ आत्मनिर्भर हुनुहुन्छ, त्यसैले कसैबाट केही चाहनुहुन्न, तर उहाँले यसरी समर्पण गरिएका वस्तु स्वीकार गर्नुहुन्छ, किनभने परमात्मा हुनुभएकाले उहाँको सबै जीवात्माप्रति मित्रता भावना छ। यहाँ अर्को बुँदा छ, उहाँले अरूको भागको अतिक्रमण गर्नुहुन्न। यज्ञमा देवताहरू ब्रह्माजी र शिवजी र भगवान विष्णुको आफ्नो भाग हुन्छ। उहाँ आफ्नो भागबाट सन्तुष्ट हुनुहुन्छ र अरूको भागको अतिक्रमण गर्नुहुन्न। अप्रत्यक्ष रूपले उहाँ दक्षले शिवजीको भागप्रति गरेको नकारात्मक व्यवहारप्रति प्रसन्न हुनुहुन्न थियो भन्ने सङ्केत गर्नुभएको छ। मैत्रेय मुनिले विदुरलाई पापरहित बनेर सम्बोधन गर्नुभएको छ, किनभने विदुर शुद्ध वैष्णव थिए र उनीहरूले कहिल्यै पनि कुनै देवताप्रति अपराध गरेका थिएनन्। यद्यपि वैष्णवहरू देवताप्रति कुनै अपराध गर्दैनन्, उनीहरूले देवताहरूलाई उचित सम्मान दिन्छन्। वैष्णवहरू शिवजीहरूलाई श्रेष्ठ वैष्णव भनेर स्वीकार गर्दछन्। वैष्णवहरूमा देवताहरूप्रति अपराध गर्ने सम्भावना नै हुँदैन। साथै देवताहरू पनि वैष्णवहरूप्रति प्रसन्न नै हुन्छन्, किनभने उनीहरू भगवान विष्णुका दोषरहित भक्त हुन्छन्। हरे कृष्ण। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपा कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरु वैष्णवांस श्री रूपं साग्रजातं सहगण रघुनाथितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादां सह गणललिता श्री विशाखान्वितांस। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्ता राधा कान्ता नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। जय देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशचारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। प्रातःकालीन श्रीमद् भागवत कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र अनलाइनबाट उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई श्रीमद् भागवत कक्षामा चाहिँ म स्वागत गर्न चाहन्छु। र सर्वप्रथम क्लास सुरु गर्नभन्दा अगाडि श्री श्री राधा मदन गोपालज्यू भगवान, जगन्नाथ बलदेव सुभद्रमाई, श्री श्री गौर निताई भगवान, श्री लक्ष्मी नरसिंहदेव भगवान, शालिग्राम भगवान, पञ्चतत्व, वृन्दादेवी तुलसी महारानी, गुरु परम्परा, श्रील प्रभुपादजी, गुरु महाराज, his holiness Mahavishnu Swami Guru Maharaj, श्रद्धेय मुजकृष्ण प्रभुजी, श्रद्धेय सुबलगिधाई प्रभुजी, श्रद्धेय वेदाविद गौरी प्रभुजी र सम्पूर्ण उपस्थित जति पनि सिनियर भक्तहरू छ उहाँहरूको कृपा, आदेश र मबाट हुने कुनै गल्तीलाई चाहिँ क्षमा याचना गर्दै करेक्सन गरिदिन हुन अनुरोध गर्दै आजको यस कक्षा सञ्चालन गर्न चाहन्छु। हरे कृष्ण। आजको यस श्लोकमा चाहिँ मैत्रेयले चाहिँ विदुरलाई भन्नुहुन्छ कि भगवान विष्णु सम्पूर्ण यज्ञहरूको यज्ञेश्वर हुनुहुन्छ, तैपनि उहाँले आफ्नो भागमा जति आएको छ त्यसमा उहाँ सन्तुष्ट हुनुहुन्छ। यज्ञ चाहिँ सुरुमा चाहिँ यज्ञ चाहिँ भङ्ग भएको थियो, त्यसपछि पुनः दक्षको टाउको चाहिँ बाख्राको राखिसके पछाडि भगवान शिवले चाहिँ जब माफी दिनुहुन्छ उहाँलाई टाउको राखिसके पछाडि पुनः यज्ञ चाहिँ दक्ष चाहिँ शुद्ध भए पछाडि फेरि यज्ञ सुरु हुन्छ। र जब दक्षले चाहिँ जब हवन गर्नुहुन्छ त्यस पछाडि चाहिँ भगवान विष्णु चाहिँ प्रकट हुनुहुन्छ। र यसमा चाहिँ मैत्रेयले भन्नुभएको छ कि भगवान चाहिँ वास्तवमा सबै यज्ञहरूको भोक्ता हुनुहुन्छ होइन। यहाँ तात्पर्यमा पनि भगवद्गीताको 5.29 श्लोक यहाँ समावेश गर्नुभएको छ, जसमा चाहिँ भोक्तारम यज्ञ तपसाम भन्ने भगवान चाहिँ सम्पूर्ण यज्ञहरूको परम भोक्ता हुनुहुन्छ। बाहिर तर भक्तहरूलाई यो कुराहरू थाहा हुन्छ, तर बाहिर मान्छेहरूलाई थाहा हुँदैन र उनीहरूले चाहिँ जे पनि गर्छन् आफ्नो सन्तुष्टिको लागि अथवा आफ्नो इन्द्रिय तृप्तिको लागि चाहिँ तिनीहरूले आफ्नो तरिकाले विभिन्न यज्ञ प्रतिष्ठानहरू गरिरहेका हुन्छन्। अनि देवताहरूको प्रसन्नका लागि र भौतिक धनहरू राशिहरू प्राप्त गर्नका लागि यज्ञ गरिरहेका हुन्छन्। तर उनीहरूलाई चाहिँ खास भगवानको लागि चाहिँ किन यज्ञ गर्नुपर्छ भन्ने कुराहरू उनीहरूलाई थाहा हुँदैन, तर भक्तहरूलाई चाहिँ यो कुराहरू थाहा हुन्छ होइन। अनि भक्तहरूले चाहिँ भगवानको यज्ञ चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि अब यो युग भनेको कलियुग हो। कलियुगमा चाहिँ भगवानको सर्वोच्च योग भनेको नै भगवान श्री चैतन्य महाप्रभुले चाहिँ ल्याउनु भएको हरे कृष्ण महामन्त्र, जुन हरे कृष्ण आन्दोलन छ, भगवानको शुद्ध नामको उच्चारण गर्नु, हरिनाम गर्नु, त्यसलाई चाहिँ त्यो गरेर नै सम्पूर्ण यज्ञहरूको फल प्राप्त गर्न सकिन्छ। र भक्तहरूले चाहिँ त्यो अवश्य गर्नुहुन्छ। साथसाथै बाहिरी मान्छेहरूलाई पनि हरिनामहरू गरेर चाहिँ भगवानको नामको प्रचार गरेर यो यथार्थलाई बुझाउने प्रयास गर्नुहुन्छ। र यस श्लोकमा भनिएको छ कि भगवान चाहिँ एकदम दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। किनभने खासमा चाहिँ यज्ञमा चाहिँ भगवान जब भगवान शिवलाई चाहिँ जब अपमान भयो दक्षबाट, अनि जब जुनसुकै यज्ञ होस् त्यो यज्ञमा चाहिँ कुनै वैष्णवहरूलाई अपराध हुन्छ भने अवश्य पनि भगवान प्रसन्न हुने कुरो भएन। र यो प्रभुपादजीले यहाँ कोट गर्नुभएको छ कि इन्डाइरेक्टली चाहिँ भगवान प्रसन्न हुनुहुँदैन थियो, तर जब दक्ष चाहिँ प्युरिफाई भयो, जब उसलाई चाहिँ भगवान शिवले दण्ड दिनुभयो, त ब्रह्माजीले भन्नुहुन्छ कि जब भगवान जब देवताहरू ब्रह्माजी कहाँ जानुहुन्छ, उहाँहरू चाहिँ भगवान शिवलाई चाहिँ कसरी प्रसन्न गर्ने भन्ने कारणले अनि साथै यज्ञहरू कसरी अब फेरि सुरु गर्न सकिन्छ भन्ने कुरामा चाहिँ छलफल गर्न जानुहुन्छ। र भगवान शिवलाई चाहिँ प्रसन्न नगरिकन त्यो यज्ञ पुनः सुरु हुने सम्भावना थिएन, उहाँहरू जानुहुन्छ। तर भगवान शिव चाहिँ कैलाशमा चाहिँ सम्पूर्ण घटनाहरूलाई बिर्सेर उहाँ चाहिँ भगवानको यादमा चाहिँ स्मरण गर्दै मेडिटेसन गर्दै हुनुहुन्थ्यो है। वास्तवमा वैष्णवहरू चाहिँ जतिसुकै घटनाहरू घटोस् या आफूमा अपमान होस्, र उहाँहरूको एउटा मात्रै केवल शरण भनेकै भगवानको ध्यान गर्नु, भगवानको नाममा चाहिँ लिनु हुनु हो। यो कुरा चाहिँ हामीले यहाँ बुझ्न सकिन्छ। र जब भगवान शिव प्रसन्न हुनुभयो र उहाँ चाहिँ यज्ञमा आउनुभयो र दक्ष प्रजापतिलाई चाहिँ पुनः जीवित भइसके पछाडि यज्ञ चाहिँ सुरु हुन्छ। र त्यस पछाडि चाहिँ भगवान प्रकट भएपछि अनि भगवान चाहिँ प्रकट हुनुहुन्छ। र यहाँ तात्पर्यमा चाहिँ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, यो भागवतगीताको 9.26 श्लोक यहाँ राख्नुभएको छ। किनभने भगवान चाहिँ यदि कुनै पनि भक्तहरू मिलेर चाहिँ भगवानलाई प्रसन्न गर्न खोज्छन् भने चाहिँ जहाँ प्रेम हुन्छ, जहाँ भक्ति हुन्छ, भगवान चाहिँ प्रकट हुनुहुन्छ र त्यसलाई ग्रहण गर्नुहुन्छ। र पहिले चाहिँ किन भएन भन्दाखेरि भगवान शिवलाई चाहिँ अपमान भएको थियो र त्यहाँ जहाँ अपमान हुन्छ भगवान प्रकट हुने कुरो भएन। र भगवान यति दयालु हुन्छ, भगवान चाहिँ सम्पूर्ण भौतिक संसारको, आध्यात्मिक संसारको स्वामी हुनुहुन्छ। तैपनि उहाँले चाहिँ भक्तहरूले गरेको सानो सानो प्रेमपूर्वक भक्तिपूर्वक दिएको कुराहरूलाई उहाँले ग्रहण गर्नुहुन्छ। र यसको एउटा कथा हुन्छ सुदामाको। सुदामा हेर्दाखेरि चाहिँ भगवान कृष्णको चाहिँ बाल्यकालको मित्र हुनुहुन्थ्यो र उहाँले चाहिँ जब ठुलो भइसकेपछि भगवान द्वारकामा चाहिँ बस्नुभएको थियो। सुदामा चाहिँ भगवानलाई भेट्ने आफ्नो श्रीमतीको सल्लाह अनुसार स्मरण हुन्छ र भगवानलाई भेट्नका लागि इच्छा गर्नुहुन्छ। तर सुदामा चाहिँ चाहनु हुँदैन कि आफ्नो दरिद्रपन चाहिँ भगवानलाई कसरी देखाउने होइन। अनि तर त्यही पनि आफ्नो श्रीमती सुशीलाको सल्लाह अनुसार चाहिँ उहाँ जानुहुन्छ। तर भगवानलाई चाहिँ उहाँलाई भेट दिने कुरा भनेको केवल उहाँहरूसँग भएको भनेको कनिका मात्रै थियो। त्यो कनिका लिएर गइसकेपछि जब भगवानले चाहिँ सुदामालाई देख्नुहुन्छ, उहाँ अति नै प्रसन्न हुनुहुन्छ र उहाँलाई चाहिँ जब सुदामा आयो भन्ने कुरा थाहा हुनुहुन्छ, भगवान चाहिँ सम्पूर्ण कुराहरू बिर्सिएर द्वारका देश हो भन्ने कुरा पनि बिर्सिएर चाहिँ उहाँ भेट्नलाई आउनुहुन्छ। अनि भेट्नुहुन्छ भगवान्ले सुदामाको चाहिँ सुदामालाई चाहिँ अँगालो मान्नुहुन्छ। अनि त्यसपछि उहाँको चरणलाई धोइदिनुहुन्छ र र उहाँलाई चाहिँ अनि उहाँको बारेमा सोध्नुहुन्छ, अनि यो यत्रो बाल्यकालसम्म कहाँ थियो, किन भेटेनौ भनेर चाहिँ इत्यादि कुराहरू चाहिँ गर्नुहुन्छ। यसरी केयर गर्नुहुन्छ भगवान्ले होइन। र केही समय बित्दाखेरि चाहिँ भगवान्ले चाहिँ अब साथीले यत्रो समय पछाडि भेटपछि केही त ल्यायो होला भनेर सोध्नुहुन्छ, तर सुदामाले चाहिँ त्यो दिन चाहँदैन, किनभने कसरी दिने त यस्तो कनिका भगवान्लाई भनेर। तर भगवान्ले चाहिँ खोसेर लिएर खानुहुन्छ अनि ग्रहण गर्नुहुन्छ त्यसलाई होइन, किनभने सुदामा भगवान्को शुद्ध भक्त हुनुहुन्थ्यो। शुद्ध भक्त भगवान्लाई थाहा हुन्छ कि शुद्ध भक्तले मलाई केही न केही ल्याउनुहुन्छ या दिनुहुन्छ भन्ने कुरो। अनि भगवान्ले चाहिँ त्यो कनिका चाहिँ खानुहुन्छ अनि लक्ष्मी रुक्मिणीलाई दिनुहुन्छ। अनि त्यसको स्वाद चाहिँ त्यहाँ बताएअनुसार एकदमै राम्रो तरिकाले चाहिँ भगवान्ले त्यहाँ चाहिँ त्यसको स्वाद आस्वादन गर्नुहुन्छ, किनभने त्यसमा चाहिँ प्रेम थियो, भक्ति थियो। त्यस्तै अब महाभारतको एउटा जस्तो प्रसङ्गमा चाहिँ जसरी भगवान् चाहिँ हस्तिनापुर जानुहुन्छ र हस्तिनापुर चाहिँ त्यहाँ एउटा चाहिँ युद्ध चाहिँ हुन नहोस् भन्ने तरिकाले एउटा सूत्र के अरे एउटा शान्ति दूत भएको रूपमा जानुहुन्छ। र शान्तिदूत भइसकेपछि उहाँ जाँदाखेरि चाहिँ उहाँ चाहिँ दुर्योधन चाहिँ ठुलै विशाल दरबार हुन्छ। उहाँहरू दुर्योधनले चाहिँ ठुलो भोजनको आयोजना गर्छ र सुनको थालीहरूमा चाहिँ भोजनहरू राखेर प्रस्तुत गर्छ, तर भगवान्ले चाहिँ त्यसलाई स्वीकार गर्नु हुँदैन होइन। र स्वीकार नगरिसके पछाडि उहाँ चाहिँ विदुरजीकोमा जानुहुन्छ र विदुरजीको घरमा गएर चाहिँ उभिनुहुन्छ। तर त्यहाँ विदुरजी त्यहाँ हुनुहुँदैन थियो, उहाँको श्रीमती हुनुहुन्थ्यो। र जब भगवान्ले उहाँलाई देख्नुहुन्छ उहाँ एकदमै प्रसन्न हुनुहुन्छ र उहाँले सबै कुरा बिर्सिनुहुन्छ र भगवान्लाई ढोग्ने सोध्ने यताउति केही गर्नुभन्दा पनि उहाँ जस्ट भगवान्लाई चाहिँ हेरिराख्नुहुन्छ होइन। र भगवान्लाई कसरी सेवा गर्ने भनेर चाहिँ उहाँले चाहिँ केरा लिनुहुन्छ र केरालाई चाहिँ अनि केराको बोक्रा निकालेर चाहिँ गुदी फाल्नुहुन्छ र केरा चाहिँ बोक्रा चाहिँ भगवान्लाई दिनुहुन्छ। भगवान् चाहिँ अनि हेरिराख्नुहुन्छ र त्यसलाई चाहिँ ग्रहण गर्नुहुन्छ, किनभने उहाँ चाहिँ भक्त हुनुहुन्थ्यो र त्यहाँ चाहिँ प्रेम थियो अनि त्यहाँ चाहिँ भक्ति पनि थियो र भगवान्ले सजिलै ग्रहण गर्न सक्नुभयो। र जब चाहिँ विदुरजी आउनुहुन्छ, विदुरजीले त्यो देखे पछाडि तत्कालै रोक्नुहुन्छ र भगवान्लाई चाहिँ अनि त्यहाँ वार्तालाप हुन्छ। र यस्तो चाहिँ भगवान्ले आफ्नो भक्तले दिएको कुराहरू चाहिँ सजिलै ग्रहण गर्नुहुन्छ, यदि त्यसमा चाहिँ ऊ भक्त चाहिँ भक्ति गरेको छ र उसको भगवान्प्रतिको यदि प्रेम छ, त्यस्तो भावना छ भने सजिलै ग्रहण गर्नुहुन्छ। र भगवान् श्रीकृष्ण पनि जब कुरुक्षेत्रको युद्धमा अर्जुनको सारथी बन्नलाई कति पनि हिचकिचाउनु भएन। अर्जुन चाहिँ भगवानको मित्र पनि हुनुहुन्थ्यो र भक्त पनि हुनुहुन्थ्यो र मित्र र भक्त भएको कारणले भगवान् चाहिँ उहाँको सारथी बन्नुभयो। र सारथी भन्ने चाहिँ एकदमै युद्धमा चाहिँ एकदमै तल्लो लेभलको चाहिँ एउटा चाहिँ त्यो काम हो, जसमा चाहिँ युद्ध पनि गर्दैन उसले चाहिँ। खास क्षत्रियको गुण भनेको चाहिँ खास लडाइँ गर्नुपर्ने हुन्छ, तर एउटा सारथी चाहिँ केवल रथलाई चाहिँ हाँक्ने मात्रै हुन्छ होइन। खास चाहिँ क्षत्रियहरू चाहिँ युद्धभूमिमा चाहिँ मर्न चाहन्छन्, खासमा लड्न चाहन्छन्, के गर्न चाहन्छन् होइन। तर भगवान्ले चाहिँ सारथीको रूपमा चाहिँ लिनुभयो। त्यो चाहिँ भगवान् त्यसमा चाहिँ युद्ध गर्न त भएन, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हुनुभयो। र यसरी हेर्दा चाहिँ भगवान् चाहिँ एकदम कृपालु हुनुहुन्छ र भगवान् चाहिँ भक्तप्रति अति नै कृपालु हुनुहुन्छ। र यहाँ चाहिँ अब वैष्णवहरू चाहिँ देवताहरूप्रति कुनै अपराध गर्दैनन्, उनीहरूले देवतालाई उचित सम्मान दिन्छन् र वैष्णवहरू शिवजीलाई श्रेष्ठ वैष्णव भनेर स्वीकार गर्दछन् र वैष्णवहरूमा पनि देवी देवताहरूप्रति अपराध गर्ने सम्भावना नै हुँदैन। यो प्रसङ्गमा चाहिँ अमित कृष्ण प्रभुजीले चाहिँ एउटा क्लासमा भन्नुभएको थियो कि इभन हामीले चाहिँ जो निराकारवादी हुन्छौँ उनीहरूलाई धरी हामीले केही भन्नु हुँदैन भनेर भन्नुभएको थियो प्रभुजीले। मलाई चाहिँ त्यो चाहिँ एकदम अचम्मै भन्दा नि अलिक बेग्लै लागेको त्यो चाहिँ होइन, किनभने त्यो कुरो चाहिँ पहिला थाहा थिएन होइन। भक्तहरूले चाहिँ निराकारवादीहरूलाई चाहिँ अलि फिलोसोफिकल रूपमा चाहिँ अलि उसै गर्नुहुन्छ होइन। र तर साँच्चै भन्यो भने नि यदि भगवान् श्री चैतन्य महाप्रभुले के अरे महाप्रभुले पनि निराकारवादीहरूलाई कति पनि रुचाउनु हुँदैन थियो, किनभने उनीहरू एउटा भनिन्छ नि कुनै पनि व्यक्तिहरूलाई कुनै सिपहरू सिक्न छ भने उसलाई त्यो सिपको बारेमा केही पनि थाहा छैन भने उसले चाहिँ सजिलै सिप सिक्न सक्छ। तर सिप चाहिँ गलत तरिकाले उसले सिकिरहेछ भने उसले पूर्ण राम्रो तरिकाले सिक्न चाहिँ धेरै कठिन हुन्छ। भने जस्तो यदि कुनै पनि बद्धजीव होस्, कुनै पनि जन होस्, यदि उसले चाहिँ भक्तिको मार्ग उसले सजिलै रोजेको छैन र अन्य ज्ञान योगमा चाहिँ ऊ गएको छ र त्यो ज्ञान योगबाट चाहिँ उसलाई भक्ति योगमा आउनका लागि धेरै कठिनाइ हुन्छ। र यस्तो अवस्थामा चाहिँ सबैभन्दा सजिलो मार्फत भनेको नै भक्ति योग भनेर चाहिँ बुझाउन चाहिँ सक्नुपर्छ भक्तहरूले। र भगवान् श्री चैतन्य महाप्रभुको चाहिँ मोमेन्ट पनि त्यही हो कि भक्ति योगलाई चाहिँ हामीले कसरी यो समयमा चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ लिएर जान सकिन्छ भन्ने कुरो हो। र यदि भक्ति योग प्र्याक्टिस गऱ्यौँ भने हामीले चाहिँ भगवान्लाई चाहिँ हामीले सजिलै प्राप्त गर्न सक्छौँ। र भगवद्गीतामा पनि के भनेको छ भने कुनै पनि भक्ति योग भनेको सर्वोच्च योग हो होइन। र भक्ति योगमा पनि अझै हरिनाम सङ्कीर्तन गर्नु नै अझै सम्पूर्ण चाहिँ ठुलो योग हो, जस्तै भक्ति योगभित्रै पर्दछ। तर जुन निष्काम कर्म योग हुन्छ त्यो चाहिँ भक्ति योगको प्रथम स्टेज भनेर चाहिँ भनिन्छ होइन। र पछि बिस्तारै चाहिँ उसले चाहिँ सम्पूर्ण आफ्नो चाहिँ आफूलाई नै आफ्नो कर्म सम्पूर्ण भगवान्तर्फ लगाउँछ र यसरी चाहिँ उसले कर्म गर्दै भक्तिको सर्वोच्च स्थानमा पुग्दछ। र अल्टिमेटली चाहिँ हाम्रो डेस्टिनेसन भनेको नै भगवत धाम हो भने पछाडि हामीले सही बाटोमा लिएर चाहिँ रोजेर चाहिँ हामीले भक्ति गर्नुपर्छ। र वैष्णव अपराध नगरिकन भक्ति गऱ्यो भने हामीले आफ्नो मार्गमा चाहिँ सजिलै पुग्न सकिन्छ। यति भन्दै आजको यस भागवत क्लास यही समाप्त गर्न चाहन्छु। ग्रन्थराज श्री भागवतम की।
जय।